सम्पूर्णमा नमस्कार। फेरि पनि उपस्थित भइसकेको छौँ हामी। हाम्रो म्याच बहिनी हुनुहुन्छ, फेवा फुटबल क्लबको खेलाडी अनि पत्री शनिश्चरी महिला फुटबल क्लबको पनि खेलाडी। बहिनीको परिचय।
नमस्ते, मेरो नाम सबिना लिम्बू।
बहिनी फुटबल सानैबाट खेलेको हो कि ठुलो भएर चाहिँ खेलेको?
ठुलै भएर खेलेको।
बहिनीको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
बाबा, दिदी, बहिनी अनि म।
अनि दिदी चाहिँ के गर्नुहुन्छ?
दिदी पढ्दैछ।
तिमी फुटबल खेलिरहँदाखेरि चाहिँ होइन, तिम्रो फ्यामिलीको कतिको सपोर्ट छ?
त्यस्तो खासै गर्नु हुँदैन।
तिम्रो बहिनी फुटबल खेल्छ भनेर सुनेको थिएँ होइन, बहिनी चाहिँ फुटबल अब फ्यामिलीले नदिए तापनि सपोर्ट नगरे तिमी चाहिँ कतिको बहिनीलाई सपोर्ट गर्छौ फुटबल खेल भनेर चाहिँ?
अब गरौँ नै भन्छु गर्न त, तर फेरि बाउले नै दिनु हुँदैन।
बाबाले नदिरहँदाखेरि हामी त छोरी मान्छे हो, हामी देशको गहना हो, हामी केही गर्छौँ भनेर बाबालाई पनि तिमीले सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो। त्यही हो हाम्रो शुभकामना, अझै तिमी राम्रो गर्नु। तिम्रो अब खेल्ने स्टाइल राम्रो छ होइन, मैले देखिरहँदाखेरि तिमीलाई यहाँ क्लबले पनि भनिरहेको छ, जहिले पनि तिम्रो सम्झाइरहेको हुन्छ होइन। अनि तिमी पत्री शनिश्चरी फुटबल महिला क्लबमा चाहिँ कसरी चाहिँ आबद्ध भयो सुरुमा?
सुरुमा कमलाले गर्दाखेरि जाउँ भन्यो, अनि त्यहीँबाट कोरोना पनि थियो अनि छुट्टी थियो, त्यही भएर गएको।
तिमी त्यही कोरोनादेखि नै फुटबल खेल्न थालेको?
हजुर।
तिमी फुटबल खेलिरहँदाखेरि चाहिँ तिमीले सबैभन्दा तिम्रो मनपर्ने खेलाडी चाहिँ को हो त नेपालको?
मेरो?
नेपालको अब जस्तै पृथ्वी राई, साम्बाहरू हुन्छ नि, त्यस्तोमा चाहिँ को हो त?
साम्बा।
साम्बा। अनि तिमी यो पत्री शनिश्चरी महिला फुटबल क्लबमा खेलिरहँदाखेरि तिम्रो एकजना सम्झिनै पर्ने व्यक्तिको नाम चाहिँ के हो त? तिमीले सम्झिनै पर्ने, मैले योले गर्दा म यहाँसम्म फुटबलमा आएको छु भनेर चाहिँ को जस्तो लाग्छ तिमीलाई?
पत्री सञ्चारी कमला जस्तो लाग्छ मलाई।
कमला हाम्रो यो एक त क्याप्टेन पनि भयो होइन, कमलाको धेरै काँधमा जिम्मेवारी छ। ऊ एउटा क्याप्टेन भइसकेपछि उसले गरेको योगदानको कदर गर्दै होइन, बहिनीले चाहिँ आगामी दिनमा चाहिँ अब तिमीले चाहिँ यही क्लबमा निरन्तरता खेल्छु भन्ने छ कि अब माथिको लेभलमा क्लबमा खेल्ने पनि सोच छ कि छैन त?
मेरो? छैन हौ त्यस्तो खासै चाहिँ।
किन त त्यस्तो चाहिँ?
त्यस्तो अब त्यस्तै आर्थिक अवस्थाले भनौँ न, अब कमाउनैतिर लाग्नुपर्छ।
ठिक छ। तिमी कहिलेकाहीँ अब टाइम पासको लागि फुटबल खेल्दा पनि हुन्छ होइन, किन तिम्रो गेम राम्रो छ। अब तिम्रो मान्छेको मेन भनेको अब आर्थिक त हो होइन, अब आर्थिक बिना केही पनि हुँदैन। त्यस्तै अब तिमीले फुटबल खेलिरहँदाखेरि तिमीले कहिलेकाहीँ अब तिमी फुटबल पनि खेल्छौ, कता कता देख्छु म खेलिरहेको देख्दाखेरि तिमीले कमाएको पैसा चाहिँ के गर्छौ त? जस्तै अब कहिलेकाहीँ अब 2000 3000 कसै साथीले दिन्छ जितिराखेर, त्यो पैसा चाहिँ के गर्छौ तिमीले? घरमा सदुपयोग गर्छौ कि तरकारी किनेर हुन्छ कि कसरी गर्छौ कि के गर्छौ?
घरमा दिन्छु बाबालाई अलिअलि, अनि त्यस्तै तरकारीहरू।
अनि मैले सुनेको चाहिँ तिमी अब एउटा लिम्बूको छोरी भएर तिमीले धेरै काम गर्छौ, जिम्मेवारी तिमी साँच्चै तिमी अब रक्सी पालेर तिमीले अब जीविका आर्जन पार्जन गर्छौ अरे हो?
हो, गर्छु।
कसरी चाहिँ सिक्यौ त तिमीले त्यो?
आन्टी भाउजूले सिकाउनु भयो मलाई।
अनि त्यो तिमीले त्यो गरिरहँदाखेरि चाहिँ तिमीलाई सन्तुष्ट छ मैले यही गर्छु भनेर कि अझै पनि योभन्दा राम्रो गर्छु भन्ने सोच छ त तिम्रो?
12सम्म मात्र गर्छु भन्ने छ, त्यहाँदेखि केही अरू कामै।
तिम्रो स्टडी अहिले चाहिँ कति?
अब 12 पढ्दैछु, अब इक्जाम दिन आँटेको।
ए, तिम्रो फुटबलमा होइन, फुटबलको यात्रामा तिम्रो बेस्ट फ्रेन्ड चाहिँ को हो त?
मेरो? छैन हौ त्यस्तो त।
किन?
पनि।
एकजना भन्नै पर्दा, सम्झिनै पर्दा चाहिँ बेस्ट फ्रेन्ड?
को भन्नु, कोही पनि छैन हौ त्यस्तो।
कमलाले तिमीलाई फुटबल खेलिरहँदाखेरि तिमीले कहिलेकाहीँ देख्छौ होइन, हाम्रो पत्री शनिश्चरी महिला फुटबल क्लबमा धेरै बहिनीहरू राष्ट्रिय खेलाडी भइरहेछ होइन, त्यो बहिनीहरूलाई देख्दाखेरि चाहिँ तिमीलाई कहिले पनि त्यस्तो मनमा लाग्दैन कि म अझै यो यस्तै खेल्छु राष्ट्रिय खेलाडी, यसले नेपालको जर्सी लाएको छ हो त्यस्तो भन्ने कहिले त्यो तिम्रो सोच आएछ?
त्यस्तो अब आए पनि फेरि घरबाट नै सपोर्ट गर्नुहुन्न, अनि अलिक त्यसै के के भएरै हो।
ठिकै छ। अब तिमीले अब के चाहिँ गर्नु पऱ्यो भने बाबा मम्मीको सपना एउटा साकार गर्नुलाई होइन सम्झाउनु पऱ्यो, फ्यामिली छोरी मान्छेले पनि केही गर्छ कि भनेर तिमीले भन्नु पऱ्यो होइन बाबा मम्मीलाई। अनि त्यही हो सबैभन्दा ठुलो कुरा। तिम्रो दिदीले चाहिँ कतिको सपोर्ट गर्छ फुटबलप्रति चाहिँ?
गर्नुहुन्न त्यस्तो।
गर्नुहुन्न?
दिदी चाहिँ पढाइको सिलसिलामा पोखरामा हुनुहुन्छ भन्ने सुने।
हजुर।
अनि बहिनी चाहिँ, तिम्रो बहिनी पनि राम्रो खेल्दैछ फुटबल होइन। अनि बहिनीलाई चाहिँ तिमीले धेरै नै सपोर्ट गर्नुपर्छ। अनि खेलिरहँदाखेरि तिमीलाई कहिलेकाहीँ अब तिमी घाइते भइरहँदाखेरि चाहिँ तिमीलाई कस्तो चाहिँ लाग्छ त? तिम्रो मनदेखि चाहिँ कस्तो लाग्छ?
घाइते हुँदा? अब घाइते हुँदा घरबाट नि गर्ने छैन त्यस्तो कोही।
तिमी यो क्लबमा, हाम्रो जुन अहिले फेवा फुटबल क्लब महिला टोलीमा तिमी खेल्नु पाउँदाखेरि चाहिँ तिमीलाई कस्तो अनुभव, मतलब कस्तो खुसी लागेको छ कि बेखुसी लागेको छ, के छ?
खुसी लागेको छ धेरै।
तिमी चाहिँ यो क्लबमा चाहिँ कसरी यहाँ आइपुग्यौ?
यो क्लबमा कमलाले नै गर्दा भनौँ हो।
कमला के भन्नु कमलाले चाहिँ?
कमलाले अब जाउँ खेल्न भन्छ अनि।
भनेपछि तिम्रो चाहिँ फुटबलमा कमला, सबै कमलाले तिमीलाई रुल गर्नेछ होला।
कमलै। हजुर।
कमला के तिमीलाई के लाग्छ त? कमलाले आफ्नो भित्री मनदेखि कमलाले आफ्नो लागि चाहिँ होइन, मेरो बहिनीहरूको लागि चाहिँ उसले धेरै सङ्घर्ष जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
होइन, तर ऊ पनि त अब एउटा क्याप्टेन हो, क्याप्टेनको जिम्मेवारी लिइसकेपछि उसले धेरै कुराहरू सोच्नुपर्छ। अनि फुटबल खेलिरहँदाखेरि कमलाले भन्छ, ऊ त कमब्याक पनि भएको छ बिचरा, ऊ धेरै अब त्यस्तो बिरामी भएर पनि ऊ फेरि कमब्याक हुँदाखेरि चाहिँ तिमीलाई कस्तो लाग्यो त कमला बहिनी चाहिँ? जस उसलाई अब एउटा क्यान्सर जस्तो रोगसँग ऊ लडिरहेको थियो होइन, त्यो देखिरहँदाखेरि चाहिँ तिमीलाई चाहिँ कस्तो लाग्यो र ऊ फेरि ब्याक टु फुटबल, फुटबलमा फर्किँदाखेरि चाहिँ तिमीलाई कस्तो लाग्यो?
धेरै खुसी लाग्यो भनौँ अब।
म त अब उसलाई देख्दाखेरि त मलाई के फिल लाग्यो भने मैले उसलाई नै हौसला दिएको, तिमी खेल्नुपर्छ बहिनी, खेल्नुपर्छ फुटबल, किनभने के हुन्छ भने मान्छे चाहिँ फुटबल खेलिसकेपछि एउटा सबै टेन्सनहरू बिर्सिन्छ क्या।
हजुर।
त्यो टेन्सन बिर्सियो भने चाहिँ के हुन्छ, अब रिल्याक्स हुन्छ होइन। अब किनभने कति मान्छे चाहिँ म त क्यान्सर लाग्यो, म त अब जसरी मर्ने नै हो भनेर सोच्यो भने चाहिँ त्यो हुँदैन। तर बहिनीको जुन त्यो निरन्तरता देख्दा चाहिँ म खुसी छु, प्राउड छु होइन, मैले फिल गरेको छु, देखेको छु। बहिनीलाई हामी सलाम गर्न चाहन्छौँ। अनि तिमीले अब फुटबलको यात्रामा अब तिमीले 12 सकेपछि तिम्रो प्लान चाहिँ के छ त?
12 सकेपछि अब केही जबहरू गर्ने, कामहरू गर्ने, त्यस्तै छ।
तिमी यस्तो नेपाली सेनाहरूमा त्यस्तोमा भिड्ने इच्छा छ छैन?
त्यस्तोमा नि छैन मन।
के चाहिँ छ त तिम्रो हबी चाहिँ के छ त? हबी, एम्बिसन हुन्छ नि एउटा हबी। अब तिम्रो फुटबल खेल्ने हो भने जस्तो लाग्छ भने चाहिँ अब तिम्रो एम्बिसन चाहिँ के छ? म भविष्यमा यो हुन्छु भन्ने चाहिँ होला नि त, के छ तिम्रो?
त्यस्तो छैन हौ।
त्यसो छैन। त्यो त हुनुपर्छ एउटा इख बिनाको मान्छेलाई होइन, बिख बिनाको सर्प चाहिँ काम लाग्नु भन्छ। त्यो एउटा मान्छे छोरी मान्छेमा भएपछि हुनुपर्छ। तिमी फुटबल खेलिरहँदा धेरै उपलब्धिहरू गर्नु। अनि तिमीले अहिलेसम्म तिमी फुटबल खेल्दाखेरि तिमीले गोल हालेको छैनौ अहिलेसम्म?
पेनाल्टीमा मात्र, त्यो अब यस्तोमा चाहिँ छैन।
छैन। भनेपछि तिमीले आफूले आफूलाई खेलिरहँदाखेरि तिमीलाई के चाहिँ तिम्रो खतरा लाग्छ? तिम्रो गेमको हुन्छ नि मुभमेन्टहरू, सुटिङ राम्रो लाग्छ कि तिम्रो हेडिङ राम्रो लाग्छ कि तिम्रो चेस्ट कन्ट्रोल राम्रो लाग्छ कि के चाहिँ राम्रो लाग्छ तिमीलाई आफूले आफूलाई चाहिँ के लाग्छ?
मलाई हेडिङ।
हेडिङ। तिम्रो हाइट राम्रो छ, तिम्रो हाइट एडभान्टेज राम्रो छ, तर फुटबल खेलिरहँदा अझै पनि हामी तिमीलाई धेरै राम्रो खेल भनेर हामी शुभकामना। र अन्तिममा जाँदा जाँदै यो हाम्रो महिला फुटबल क्लब पत्रिक सन्यासी महिला फुटबल क्लब र फेवा फुटबल क्लबलाई एकमुष्ट रूपमा तिमीले भन्नुपर्दा के भन्छौ, भन्न चाहन्छौ? के भन्न चाहन्छौ क्या? जस्तै अब तिमीले फुटबललाई खेलिरहँदाखेरि चाहिँ अब यो क्लबमा खेलिरहँदा र पत्रिक सन्यासी हामी एउटै भए तापनि तिमीले के चाहिँ भन्न चाहन्छौ त? अब जाँदा जाँदै अन्तिममा यो हाम्रो अन्तिम हो, अब तिमीले के भन्न चाहन्छौ त क्लबलाई?
अब आउने बहिनीहरू राम्रै गर्दै जाउन्, के भन्नु, राम्रै हुँदै जाओस्।
अनि हुन्छ, त्यति भन्दै हामी बिदा माग्न चाहन्छौँ। हस् त, धन्यवाद।
धन्यवाद।
ल।